मामफुल।
के गरिरह सर?
हजुर सुतिरहेको हिजोदेखि हिँडेको होइन दिनभरि।
के गरिरह यहाँ? हो र? थकै लाग्यो जस्तो बेसी।
लास्टै थकाइदियो। राति फेरि मच्छर छिरेछ कि रुममा, गुन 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 गरिरहेको थिएँ नि।
हो र?
अनि म त के अरे के भयो, म त अब सपनामा होला कसैले के के गरे होला भनेको त यसो उठेर हेरेको 4-5वटा लम्फुटे रहेछ। मच्छरले सुत्नै दिएन है। त्यही भएर भाइ यहाँ म त चियाबारीमा आएर चिया बगान चियामाथि नै सुतिदिएको नखाइकन।
हो र?
गुड मर्निङ गाइस सबैजनालाई मर्निङ फ्रम धरान है। सो हामी कन्याम जान लाग्यो आज, जबरजस्त हिँडिरहेको छ होइन। भाइलाई आफूले उठा भनेको 4 बजेको अलार्म लाग्यो, 5 बजिसक्यो यहीँ यात्रा। आज राम्रोसँग सुत्न पनि पाइएन, मुख जस्तो मुख धुने बाँकी छ, यो लगाइसक्यो, मुख धोएर टाप फाँडिहाल्ने हो। अनि राम्रोसँग उसो नि गर्दैन, अब ब्रस हानिदिइहालेर टाप हुने हो। सो गाइस अब गोप्रोमा मेरो फुल भइसकेको छ, अब मोबाइलबाटै गर्नुपर्ने छ होइन। सो ठाउँ ठाउँमा गएर अलिकति देखाइदिन्छु। सो चित्त बुझाउनु होला है, मैले हिजो अस्ति पनि हालिदिएको छु भन्दै आजलाई चाहिँ कस्तो झ्याउ भइरहेको छ, मच्छरले टोकेर मुहान जस्तै राम्रोसँग सुत्न पनि पाइएन। ठिकै छ, अब नि उज्यालो भइसक्यो क्या हो, अब हिँडिहाल्नु पऱ्यो, टेन्सन छ। ल गाइस है, ल बाई बाई, बाटोमा। यस गाइस फाइनल्ली हामी चाहिँ यता यो कन्यामभन्दा अलि यतापट्टि बजारमा छ होइन, रोङतिन कुटी डाँडा इलाम रे है। सो गाइस ल यहाँ हल्का विश्राम गर्छु, अनि त्यसपछि हामी लागिन्छ कन्याम। त्यहाँ पारी मात्रै है, पारी आइहाल्छ ऊ त्यहाँ डाँडा एकैछिनमा आउँछ। ल फाइनल डेस्टिनेसन पनि आउन लाग्यो मुहान जस्तै है। ए भएन नि कन्याम
Finally guys, Kanyam.
कन्याम बाइक पार्क गरौँ। बाटो जगे झरेर मुहान जस्तै बाइकबाट भाइलाई बाइक चलाउन आयो होइन, म चाहिँ पछाडि झन्डै कन्याम फाइनल गाइस कन्याम आइपुगिसक्यो। सो है बबाल है, अगाडि हेरौँ ल। गोर्खे कुकुरे कम्बरमा हिँड गेल गर न। बिस्तारै हिँड है, कुद्ने चाहिँ होइन नि फेरि।
माथि हो, माथि
माथि माथि माथि गोर्खे कुकुरे ए घोडा घोडा हिँड्ने है घोडा। ऊ त्यो भ्यू चढ्ने ठाउँमा रोक है। बाइक पार्क गरेर त्यहाँ
माथि यही।
अलि माथि गर्नु न। यही गर यहीँ ठिक चल।
मामफुल।
मार नै यो बाइकै ढलेर यार, दुखेर यार। अलि त अगाडिको हानेर बस्छ हो नि अहिले।
घोडाले टेके हेर्ला।
बाइक लडायो भाइले यार। जाउँ यहाँ माथि जाउँ। अब माथि डाँडा जान्छौँ हामी, त्यहाँबाट तपाईँहरूलाई भ्यू देखाइदिन्छु ल। सो गाइस माथि जाने हो, आऊ।
राति छ क्या चोइरहेको छ उता देखाउन त। ओए समात त एकछिन, कहाँ हाल्यो फेरि?
यसमा छैन
होइन यी छ क्या, 15 रुपियाँ झन्डै हराएको होइन। के हो त्यो?
यो केही किनेको।
हाल। कुहिरेहरू पनि रहेछ त नि, कुहिरेहरू आएर रहेछ हाम्रो नेपालमा घुम्नलाई। कन्याम भनेको यस्तै रहेछ केटा हो है। हेर्न सक्नुहुन्छ माथि यो भ्यू टावर, त्यहाँबाट जानु पर्यो यसो भ्यू देखाउनुलाई है। सो कस्तो लाग्यो सबजनालाई? घोडा चढिरह हिँड्ने हो माथि, घोडा चढाउनु आउँछ? मलाई घोडा चढाउनु आउन्न। बब्बाल रहेछ नि त, दामी ठाउँ चाहिँ मिठो लाग्यो मलाई, एकदम दामी बबाल लाग्यो है। जे भयो भने फर्स्ट टाइम हो, मन पऱ्यो गाइज एकदम। अब माथिबाट भ्यू हेर्नु पऱ्यो, सबजना माथि चढिरहेको छ होइन। 15 रुपियाँ लिँदो रहेछ यहाँको पार्किङ चार्ज। त्यो पार्किङ चार्ज चाहिँ तपाईँको हरायो भने चाहिँ फेरि 15 रुपियाँ फेरि तिर्न पर्यो। अनि 15 रुपियाँ तिरेपछि दिनभरि राख्न पायो अरे पार्किङमा, नभए फेरि 15 रुपियाँ 15 रुपियाँ तिरिरहनु पर्यो। जति हरायो त्यति नै पैसा तिर्नु पर्यो। मुहान जस्तो कतिवटा पाइला यहाँ साप माथि हेरेर फर्किरहेको छ। नाकबाट त चिसो आयो, सिँगानमा पनि पातलो भएको कि कसम चिसो लाग्यो होला है। क्या दामी बब्बाल घाम लाग्यो क्या आज, वा मिठो बबाल मिठो देख्दो रहेछ नि त यहाँबाट। आम्बो यहीँबाट फोटो हान्ने बबाल हुने रहेछ नि त, कस्तो दामी देखिएको यार साँच्ची नै। यो सब चियाको होइन त, चियाको पातहरू। ओहो खुट्टा गलो यार, खुट्टा गलो, खुट्टा गलो। कस्तो लाग्यो आजको राइड भाइ? आजको राइड कस्तो लाग्यो?
तो बाबा
हाँ तो भाइ
तो भने
हिँड्नै सकेन हिँड्दा। अनि अहिले कहाँ पुग्ने हो?
उतातिर
होइन, अहिले हामी यसपछिको राइड कहाँ हो?
त्यसपछिको नारायणघाटतिर
नारायणघाट पुगिन्छ?
चितवन चितवन
पुग्नु पऱ्यो नि होइन? तर पुगिन्न होला, ए पुगिन्छ, सकभर हामी पोखरै पुग्ने हो।
चियाको बोटै गाइस यस्तो हुँदो रहेछ चियाको बोट। आमामा बोटै बोट,
सुन यता हेर न, चियाको कुर्ची,
चियाको कुर्सी हो र?
चियाबोटको कुर्ची के
सही
यस्तो बवाल छ यी। हेर्न यी चियाको ट्याक्क लगाएर यसरी बस्ने हो।
यो भन्दा आमा
चिया टोकला चिया खाइन्छ मजाले, टेस्टी।
टेस्टीको साथ।
आज यसलाई छेकबार गरेर लाइन लाएर टिकट काटी गऱ्यो भने बब्बाल। माथि एउटा भ्यू टावर राख्ने। यस दाजुभाइ सबैजनालाई अब मैले सब भ्यू देखाइदिइसकेँ है। सो कोइला खानीमा गए कोइला भेटिन्छ, सुनखानीमा गए सुन भेटिन्छ, समुद्रमा गए नुन भेटिन्छ भने जस्तै इलाममा आएर चिया बगानै बगान भेटियो होइन। सो अहिले एकदम खुसी लाग्यो। मूल गन्तव्य भनेको हाम्रो फाइनल डेस्टिनेसन भनेको यहीँ हाम्रो इलामको कन्याम थियो।
अब यहाँबाट चाहिँ अब हामी के अरे पोखरा फर्किनु पर्ने हुन्छ, किनभने अब धेरै लामो बाटो छ होइन। त्यसको यसो हेर्दाखेरि चाहिँ लगभग अब 500, 600, 700 किलोमिटर होला होइन। त्यसको लागि चाहिँ हामी बिहानै जानुपर्ने हो, तर अहिले यहाँ चाहिँ यसो हेऱ्यौँ, एकदम रमाइलो लाग्यो यहाँ बसेर होइन। सो इटारीमा पनि फेरि सामान पिकअप गर्नुपर्ने छ, इटारीमा बसेर फेरि इटारीमा पनि हल्का भुलिन्छ होला सायद। पोखरा आज पुग्न नसके पनि भोलि बिहान पुगिन्छ होला, नारायणघाटतिर कतै बसिन्छ। सो अहिले जाँदाखेरि चाहिँ मैले भिडियो बनाउँदैन होइन। सो त्यही भएर चाहिँ यही भिडियोलाई हेरेर जबसम्म म पोखरा जाँदैन, पोखरा पुग्दैन र भिडियो बनाउँदैन त्यतिखेरसम्मलाई चाहिँ तपाईँहरू यो भिडियो हेरेर बस्नु होला। सो त्यही भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट छोड्न नबिर्सिनु होला, लभ रियाक्ट भए पनि जसरी नि गर्न पऱ्यो के एउटा नि एउटा होइन। सो सेयर पनि गर्नु होला सकभर है। र मेरो चाहिँ चन्द्र BRL भन्ने मेरो इन्स्टाग्राम छ, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। मैले पहिलाको भिडियोहरू के अरे यो के भन्छ अरे फोटोहरू चाहिँ हालेको छु है, अनि त्यसलाई लाइक गरेर राख्नु होला। भोलि पर्सि अलि धेरै फलोवर्स बढ्यो भने चाहिँ त्यहाँ अपडेट दिन्छु म। सो त्यति भन्दै आजको लागि भने जय नेपाल, जय RC Moon, bye bye, love you सबजनालाई है त ल।